अमेरिकामा एकजना 44 वर्षीय पुरुषले आफ्नै मृत्युको नाटक रचेका छन्। ग्रीन लेकमा कयाकका लागि गएको बेला अगस्टमा डुबेर बेपत्ता भएको ठानिएका ती पुरुष अन्तत पूर्वी युरोपमा जीवित भेटिएका हुन्। अगस्त 12मा तीन सन्तानका पिता र्यान बोगवाट हराएका थिए। उनी ग्रीन लेकमा छोटो कायाकी ट्रिपका लागि गएका थिए, तर उनी फर्केर आएनन्। तत्काल उनको खोजी कार्य पनि भयो। तालमा पल्टिएको अवस्थामा उनको कायाक भेटियो। नजिकको पार्कमा उनको गाडी र ट्रेलर फेला पर्यो। उनको तालमा डुबेर मृत्यु भयो भन्ने सोचिएको थियो। एक दिनपछि स्थानीय मछुवाराले र्यानको माछा मार्ने रड र उनको केही सामान भएको बाकस पनि भेटे। यी सबै प्रमाणले उनको मृत्यु भएको हुन सक्ने औल्याइएको थियो। तर त्यसपछि अनुसन्धानका क्रममा र्यान सीमा पार गरेर क्यानाडातिर गएको प्रमाण भेटियो। अनुसन्धानका क्रममा आफ्नै श्रीमती र सन्तानलाई छाड्न उनले आफ्नो मृत्युको प्रपञ्च रचेको थाहा भयो। आफ्नो मृत्युको नाटक रचेर श्रीमती र छोराछोरीलाई किन पीडा दिएको भनेर उनले बताएका भने छैनन्। आफू बेपत्ता हुन उनले सबै तयारी पूरा गरेका थिए। नयाँ पासपोर्ट पनि झिकेका थिए। हराउन अघि उनले कम्प्युटरको हार्ड ड्राइभ फेरेर सबै सर्च हिस्ट्री मेटाएका थिए। जीवन बिमाको $375,000 पैसा पनि झिके, विदेशी खातामा हाले। इमेल परिवर्तन गरे अनि उज्बेकिस्तानमा एक महिलासँग कुरा गरे। उनले यो सबै प्रपञ्च अर्की महिलासँग विवाह गर्न गरेको हुन सक्ने आशंका प्रहरीको छ।